मम्मी किन छिर्नु भएको बारीमा? हाँ? अनि यो बाँझो अरे, यत्रो बाक्लो न बाक्लो भएको छ मकै नै अहिले।
बुझ्यो।
बोजू बोजू उहाँ उ खन्दै हुनुहुन्छ,
त्यहाँ छ।
साग रोप्दै हुनुहुन्छ। ए ल ल, लोकल मासु यहाँ सुँगुरको मासु हामी चाहिँ किन्न आँटेको छौँ धरानी बङ्गुर है।
धरानी बङ्गुर।
मासु ल
स्पेसली तरहरा आएको बेलामा चाहिँ हाम्रो यो सोराली दाजुको फ्रेस हाउस है, यहाँनिर
हो त्यहाँ।
फ्रेस हाउसमा आइदिनु पर्यो।
हो नि त, साँच्चै त यहाँ चाहिँ लोकल, प्योर लोकल प्लस कलिलो होइन, त्यस्तो छिप्पट सुँगुर पनि काट्दैन, एकदम मिठो मासु पाउँछ है।
दामी च्वाक्क
तरहरा आएको बेलामा चाहिँ नबिर्सिनु होला यहाँबाट मासु लानलाई।
तर आएको बेलामा चाहिँ है
कहाँ सुई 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 हिँडेको गाडी मासु बोकेर त तिम्रो सानो आत्तिँदैन त कस्तो।
मासु चाहिँ हामीले बोकेर रेडी पार्यो। अब यो मासु चाहिँ पाक्छ हाम्रो ठुलो दिदीको घरमा। कस्तो दामी मासु छ है।
हो ल अब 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 हामी चाहिँ अब
हाम्रो मिसका क्यामेरा तेर्साउने बित्तिकै यस्तो यस्तो गर्छ नि, मलाई पनि त्यस्तै भएको छ। अचेल के भयो होला है,
त्यस्तै रोग लागेको ठुल दिदी हो त, ठुल दिदीकोमा जानु लागेको।
छ्यापै रोग चाहिँ लागेको होइन लु।
अब हामी चाहिँ बोलाउनु भएको छ, तिमीहरू आइज है, त्यहाँनिर मासु राम्रो पाउँछ, मासु लिएर आइज,
यहाँ चाहिँ एकदम राम्रो पाउँछ कि।
दिदीले दिन्छु भन्नुभएको छ। त्यस अब हामी चाहिँ लाग्यौँ। अब घर पुगेर दिदीहरूले हेर्नुहोस् है, यहाँ कति मजाको छ होइन, यो के को साग हो होइन, सागहरू कस्तो मजाले रोपेको छ सागहरू है, लट्टै होइन।
यो लटेको साग हो क्या हो यो पनि होइन है, लटेको सागै हो, लटेको साग हो, हो लटेको साग हो। कस्तो राम्रो नि लटेको साग हो। होइन उम्रिया हो क्या यो, रोप्या होइन कि उम्रिया हो।
आँपको रुखै रुख छ, कति मसिनो चिचिला चिचिला आँपहरू हेर्नु।
रुखै रुख उहाँ हेर्नु न उता।
आँप हेर्नुहोस्, त्यो लठरामै फलेको छ आँप। ल फुल खिच्नु,
सिरिरिरी बतासै चल्यो। कस्तो राम्रो है यो, कति मजाले फल्यायो फुल्यायो के यो।
त्यो राम्रो फुल छ कि
ए यो त हामीले खान्थ्यौँ नि त सानो, यो त सानो सानो चुस्दै नि हो।
नचुस है, डल्लो पर्ला,
हो होइन, त्यो चुस्ने फुलै हो के। अब नाम चाहिँ
कानमा लगाएर हिँड्ने। वा रेखा शेर्पा जस्तो देख्दो रहेछ।
ल हामी चाहिँ अब ठुलो मम्मीकोमा जानलाई रेडी।
झुङ्कु झुङ्कु झुङ्कु।
ह्याप्पी बेन्चन मिस्का सबैजना।
दिदी कति टाइम हुन्छ धेरै पिछु नि।
टाइम लाग्दैन हौ, बनिस्तीलाई चाहिँ टाइम लाग्छ भन्दैछ लुगा लाउनुलाई।
यो बोक्नुपर्छ तिम्रो।
चल ह्यान्डसम बोय।
आइया
अनि विजय सर हजुर चाहिँ,
मेरो गाजर आएको छ।
विजय सर खोइ कहाँ छ? विजय सरलाई नाना लाउनु भन न।
आगो नबलेर आम्मामामामा काठहरू डल्लो पनि हुँदैन, के गर्दा पनि हुँदैन। काँस पहिला परेछ कि एउटा समस्या भयो नि मैले आगो बलेर पछि
हामी यहाँ भेनाहरूकोमा आइपुगेछौँ।
कस्तो त अनि त्यो बोसो भएको मासु पहिला पोल्नुपर्छ कि त्यो कुखुराको चाहिँ पोल्नु?
आगो बलेपछि त्यो
त्यो चिसोले झन् आगो निमाइदिँदैन।
आयो
कुखुराको
बिचरा अब दाजुलाई
अनि म त पाकिसक्ला भन्छु, भित्र भरे पो भेना आगो बलेन ला भन्छ यसले। त्यहाँबाट अनि गएको त त्यो चिसो कुखुराको मासु पो डामिरहेछ।
बिचरा तर
अहिले पहिला नानीको सुत्छ,
होइन यो होइन, पहिला सुँगुरको गर्नु अनि तेल झर्छ अनि पो बल्छ त भने त्यहाँबाट त्यो गरेपछि अनि आगो बल्यो नि,
हो।
यस्तो हो भने त पहिला नानीको सुत्छ, नानीको पलाउै भनेको कुखुराको आगो बलिहाल्छ होला भन्ने हो नि त होइन।
झन्डै खानु पाइनँ।
आगो बलेर निस्किँदो टमाटर त्यो धुवाले आम्मा पछिबाट त अनि आगो बलेपछि मजाले त्यो पोलिहाल्यो राम्रो
अस्ति यहाँ भाइले पोलेको मासु त फेल खायो, सोनीले कस्तो मिठो लाग्यो। तपाईँ सोधेछ।
तपाईँले पोलेको मासु त मुखमै छ अरे,
हो। त्यस्तो भयो त चर्चितमा आएको।
त्यस्तो हुन्छ
बस्नु
हुन्छ हुन्छ भेना छोडिदिनु, तपाईँ ड्युटी हिँड्न आँट्नु भयो रहेछ।
हुन्छ। तपाईँ जानु लाग्नु भएको?
होइन, बस्नु बाहिर आइहाल्यो।
तपाईँ कता टाढै?
टाढो होइन, अब आफ्नो ड्युटी त पर चोकतिर।
ए लडाउनु हल्का।
लु खानुहोस् खानुहोस्। तपाईँहरूकै लागि उसिने अहिले बारीको मकै।
कहिले हो र यो? कहिले ए अहिले भर्खर ए हो,
भेरी गुड,
लु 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 खानु त बसेर मजाले।
खाइहाल्ने हो, खाइहाल्ने हो।
तपाईँ के गर्दै होला यहाँ?
यहाँ दाल झार्नु पऱ्यो भने।
ए ए ए ल,
देखाइदिनु नि यहाँनिर यसो साफ सफाइ भनेको चाहिँ यस्तो हुन्छ। त्यो मुनि मुनि पछि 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 गरेर होइन, यस्तो कर्ण हेर्नु देख्यो।
म त सक्दिनँ है, भेनाले अहिले भ्याकुम स्याकुम के के
भेनाले भ्याकुम स्याकुम लगाएर सर्ट पारे होला।
उठेदेखि तल माथि तल र माथि कति गर्नुपर्छ
तर घटेको राम्रो है, अस्तिभन्दा धेरै, पहिलाभन्दा धेरै घटेको।
मेरो जस्तो बिजोग होला क्या भेनाको।
त्यहाँ तल माथि तल माथि तल माथि गर्नुपर्छ। अब काम त्यस्तै फेरि है। फेरि अहिले के भयो भने मलाई नि एक हप्ताको रुगा मैला
ए अहिले सिजनै त्यस्तो छ हौ भेना। कति राम्रो प्लान्टहरू के, आफ्नो घरमा चाहिँ हरेस लाग्दो छ।
तपाईँ नाक चिर्याएर के गरेर ठोकेर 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 होइन एकदमै
प्लान्टहरू कस्तो मजाको
कस्तो राम्रो हुने के। खोइ दिदीले चलाइराख्नुहुन्छ होला हौ यो है, हातले चलाइराख्नुहुन्छ होला हौ भेना।
चलाउँदैन। अस्ति खुम्रीले गोडेको, अस्ति खुम्रीले गोडेर अलिक तोरीको मल हालिदिएको।
हो कि जसले भए पनि त उसैको हात परे पनि त त्यो काम गर्नेले गरे होला होइन।
त्यही खुम्री त्यो
र त उसकै हात परे पनि हात परेको त हो नि त, जस्तो भयो नि।
होइन, स्याहार पनि छ नि त, पानी छ, अब क्याम्पमा पानी छ, अनि तोरीको मल हाल्यो, तोरीको
ए हो, के को मल? ए तोरीको पिना लगाउने हो भेना।
तोरीको पिना भिजायो कि त्यो भिजाएर चाहिँ अनि त्यसको झोल हालिदियो क्या, तुरु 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 ठिक्क ठिक्क।
कस्तो राम्रो प्लान्टहरू हेर्न न, कस्तो राम्रो क्या।
कस्तो राम्रो लगायो।
आफ्नो त घरमा त हरेस लाग्दैछ। खै के गर्नु, सप्रिँदैन रहेछ भेना, छ्या नहुँदो रहेछ छ्या।
फुन्सी कहाँ उति नसकिँदो रहेछ नि, त्यसो
गर्मी भन्छौ तिमी, गर्मी यहाँको जस्तो गर्मी छैन त्यहाँनिर। गर्मी भन्छौ, गर्मी अब
गर्मीमा हुँदो रहेछ के यो प्लान्टहरू फुलहरू क्या, त्यस्तोलाई हो के साँच्ची भनेको
यसले गर्दा नि यो त गर्मीको मौसमै हुँदैन।
हो नि त।
हावा फेरि दुईपट्टि ढोका खोलेपछि हावा यत्तिकै गर्मी छ।
शीतल हेर्नु न, हावा कस्तो मजाको,
हो।
कस्तो दामी छ क्या।
छैन
गर्मी त्यस्तो छ, त्यो माथि तपाईँहरूको त माथि अब ट्रसहरू पनि लगाएको छ, शीतलै हुन्छ क्या। यिनीहरू हेर्नु न, कहिले आयो?
ल्यायो।
ल ल run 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 run. ल के साह्रो दामी दामी प्लान्टहरू देखेर म बेहोस भएँ है। अँ है, यो येलो कलर कस्तो दामी के। अब हामी चाहिँ माथि मेरो भेनाले बोडीहरू रोप्नु भएको छ अरे कि, हेर है काइँली भन्नुभएको थियो। अब काइँली त खाने मात्रै काम हो मेरो। अब पानी कसरी क्लिक भएछ? ए उयो नै रोप्या रहेछ नि त यहाँ त, के अरे ड्रागन फ्रुटहरू है।
माथिको कति
हो है। काली मान्छे आमामा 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 नक्कल बाँड्दै गएन। माथि जाऊँ न, ल हिँड दुईजना पहिला। कस्तो हावा चलेको मजाको आज चिसो।
चप्पल खोल्नु पर्छ नि चप्पल।
पर्दैन पर्दैन।
चप्पल खोल्नुपर्छ पर्दैन हजुरलाई बरु सकिएन मैले खोलेँ भन न सिधै। के साह्रो होला है।
कुकुरी छ नि सानो।
हो ल छैन, तल मात्रै छ।
कुखुरी छ र माथि? कहाँ त? ए तल पो हो त अन्त, अनि माथि छैन नि बेबी, अहिले बरु मुनि हेर्नु जानु कुखुरी हाँस।
होइन, छैन।
वा क्या शीतल हावा आएको नि।
ए हो,
चलायो।
वा
डर लाग्यो my lord.
कागज त कति धेरै फलेको यसपालि त यहाँ।
कागती फलेको?
अचार आँटै बनाउँदैन है कागतीको।
ए आमामामा बोडी त है यो। डल्ले खुर्सानी पनि उम्रिसकेछ। चुला यहाँनिर हावाले तर के अबे त्यो नचलाउ, फोहोरै फोहोर छ सबै।
के हो यो? के हो यो?
त्यो लाइट हो क्या, लाइट। ए बोडीहरू मजाको रहेछ नि त अनि। सिमी हो कि बोडी हो कुन त नि यो?
बुढी बुढी चामचाम।
हो है यो ड्रागन फ्रुट फल्छ कि फल्दैन यो ड्रागन फ्रुट त?
फल्छ नि आमामा।
फलेको थियो र थिएन होला।
के हो ड्रागन फ्रुट?
अँ
कति धेरै खानुभयो बुबाले, कसम भनेको सोध्नु न अहिले एकछिनमा।
के भन्छ साँच्चीकै? ए अनि यहाँ त अनि कुखुराको खोर पनि रहेछ नि त।
अँ छ त पहिला
है डल्ले खोर्सानी उम्रिनु आँटेको रहेछ, फल्नु आँटेको रहेछ क्या यहाँ। के साह्रो हावा चलेको है मजाको। तर कागती त हो है, डेन्जर गर्थ्यो।
कागज
यो कागतीको बोट हो नि त, तर चुटाउनु पर्छ नि त अनि यो काट्नु पर्थ्यो नि त कि। अनि यो त मरेछ त, अब फल्दैन होला।
सिजन भएको
है
पुदिना
के मजाको भएको क्या यो माछाको उयसहरूमा बक्सहरूमा अनि होइन हो नि। यहाँ पनि रहेछ ड्रागन फ्रुटको बोट चाहिँ।
उता पनि छ पर।
खोइ ए यो कुनामा पनि रहेछ।
बतासै चल्यो। छैन किरा, ल यहाँ छिटो बिस्तारै बिस्तारै
लाउ मेरो बुइ आऊ होइन, लाउ
बुइया आऊ ल दिदीको
लड्छ नि म।
लड्दैन, आऊ न।
बिस्तारै है, बिस्तारै लड्ला दुईजना फेरि। यो चप्पल बोकेर ल्याइरहेको छ कालीले। वाउ, यस्तो दामी हावा चलेको छ कि है अहिले त। वाउ, अनि अहिले त भोक भोक लागे जस्तै भयो है। अब फिस हो क्या, फिस। ए वाउ, दामी। कहिले ल्याउनु भएको र? ल यो च्याउ, आलु, मासु, मासु त्यो भाँडाहरू त राख्नु न, अहिले मासु म र बनिसले भयो।
फुपूको माथि फलेको कागतीको अचार कस्तो दामी छ हेर्नु त, माथि फलेको।
माथि हो ट्यारेसमा फलेको है। हो, कस्तो यो माछा देख्दै म त उयो भयो, कस्तो खानु मलाई। भेनाले खानुहुन्छ है माछा?
खाँदैन
ए भेनाले खानुहुन्न है माछा? त्यो च्याउ र आलु। हाम्रो कोसीको माछा चाहिँ डन भयो भने है, यहाँ रेडी भयो कस्तो मजाको।
ए फोन कहाँ फेरि
यहाँ साग पकाउनु आँटेको अब ल मासु पाकिरहेछ। यो चाहिँ माछाको सुप रेडी भयो। अब यहाँ माछा हाल्नुहुन्छ दिदीले। टमाटर पुगेन
पुगेन, सकियो।
र त यहाँनिर म त माछा त यत्तिकै ड्राई पो खाने होला भनेको त खै एउटा चाखौँ हो, मिठो छ त।
मिठो हुँदैन। मिठो छ।
यो यस्तै खान्छु।
गोल्डन वाला चक्लेट, गोल्डन वाला चक्लेट।
अहिले दिन्छु बाबु, त्यो खाँदै गर, अहिले दिन्छु ल।
अहिले दिनुहुन्छ है, कस्तो मिठो छ है।
है।
खानु थालेँ म। कोक थाप्ने तरिका हाम्रो यहाँ
कस्तो भने अगाडि क्या त्यसमाथि डोरी झऱ्यो।
सजिलो तर है।
सजिलो नि। ए हावाले
ला अड्क्यो नि त त्यहाँ, हावाले दिएन नि त।
सानो ढुङ्गा हालेर
अँ
मेरो टाउकोमा चाहिँ झार्दै होइन ढुङ्गा हाल्दा।
ल कालो चाहिँ आयो।
डनले तान्यो नि त, डनले फेरि सानोतिनो डन हो नि त फेरि यो पनि।
म त फेरि
भात खाएपछि निद्रा लाग्ने होला। बजार घुम्ने भनेको आज हामी यहाँ के अरे तर्राको बजार निस्किएर जानुपर्छ। तर्राको बजार निस्कियो अरे जाने भनेको क्या। वा ल खाना पस्किदिउँ कि? ल पस्किदिन्छु ल म, ल उता गएर पस्किन्छु ल।
उता गएर बस्नु।
ल यहाँ चाहिँ अब काइँलीले चाहिँ
मामा अब
मामहरू पस्किँदैछ है।
मम्मी यता बस्ने कि कता बस्नु तपाईँ? उहाँ बस्नु नि त है।
त्यही बस्नुहुन्छ।
ए यहाँ बाजे बोजू यता बस्ने ल।
र
मलाई त नहाले क्या कोक।
बर्निस म्यामले चाहिँ चट्टै कोक यहाँनिर, अब कोक चाहिँ किन भन्दाखेरि चाहिँ अब यहाँनिर कोक चाहिँ अब खानै पर्ने स्थिति छ होइन।
तपाईँ चाहिँ नखानु है धेरै कोक, पानी खानु।
कोक पापा मम्मी भर्खर आइपुग्नु भयो है।
मम्मी पापाले पनि 3 दिन बस्नु भयो।
यहाँ चाहिँ अब हाम्रो म्यामले चाहिँ
खाना पस्किँदै मासु हेर्ने कति मम्मी, कस्तो राम्रो छ मासु तर मम्मी।
ए सेतो
माछा कम्ती लगाउनु है नानी।
अँ
यहाँ चाहिँ
चम्ची दिनुभयो कि
हजुर।
ए गुन्द्रुक बनाउनु भएको रहेछ।
पापाको चाहिँ
गुन्द्रुक माछा हो।
यो गुन्द्रुक हो? ए म कस्तो
हत्तेरीको माछा हो कहीँ।
आमा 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 चम्चीले खानुहुन्छ नि होइन?
गुन्द्रुकको बास्ना आएको जस्तो भएको क्या। पापा हाल्दै ल। ए नखाने, ए माछा खानु नि है।
यही मात्रै खान्छु।
ल हजुरलाई ठुल्ठुलाई यो लगाइदिए ल कि हो।
एक दुई पिस लगाएन भयो भयो, धेरै होइन है, धेरै होइन।
ल भयो ल बर्निस
ए बस्नु भयो नानी हो।
हुन्छ हुन्छ, अब बस्ने पापा, बस्ने पापा।
खानु खानु।
होइन, धन्यवाद त भयो नि।
भयो भयो।
बस्नु त हजुर बस्नु है। धेरै नहाल्नु है त्यो।
ऊ
ए यहाँ हालिदिनु भयो मलाई। बर्निसलाई पस्किदिइहाल्यो ल।
पस्किदिन्छु
ल गणेशज्यूको है यो।
ल हस्।
हस् बस्नु क्या हजुर, म गणेशलाई हालिदिन्छु नि। भेनाको
भेनाको मासु
लो बाबु तिम्रो
कसको
हुन्छ हुन्छ, लिनु पाएँ
तपाईँको अनि फुपाको, यो फुपाको तपाईँको चाहिँ
कुन हो फुपाको? आमा त्यत्रो त खाइँदैन नि त, किन यत्रो पस्केको?
खानु न,
हो, धेरै हुन्छ। त्यसो मेरोमा हाल्छु नि म। माम उतै लगेँ एकछिन।
तपाईँलाई पनि हाल्नु न।
मलाई ए म त के भयो होला है, माम हाल्नै बिर्सेछु।
अँ
तेरो थाल कता गयो नि?
यहाँ अलिकति हालिदिनु।
उता पर।
ल
वा है, तपाईँकोबाट कति नखाने हाल्नु त।
अच्छा
अँ हो नि,
ल बुवा झोल थाप्नु त।
अहिले होइन, अहिले होइन, अहिले होइन, अहिले होइन,
अलि एक डाडो खान्न, एक डाडो त्यहाँ भात पो
एक डाँडो अरे।
अहिले होइन कि।
भयो।
लु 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 भयो, लु लु भयो भयो, नलगाउनु।
एक डाडो यति खान्न, बिसाउँदैन त माछाकोले त।
तेरिका लु भयो लु।
ल रुखुरो खान्न। कस्तो भयो? नुनहरू लाग्यो लागेन हो?
दामी दामी।
बस्नु तपाईँ पनि दिदी।
बस्ने
झ्याम झ्याम ल।
तपाईँको सुप त
सुप हाल्छु म, यहीँ हाल्छु नि।
हो।
मेरो खाँदै गर्नु न, बनिस र म एकै ठाउँमा। अहिले बनिसलाई खाएको छैन, म यहीँ खान्छु।
खाने झोलाले खानु न।
झोल पिउँछ उसले। मासु है,
नुन लाग्यो बुवा?
सुप त खतरा भएको छ जस्तो छ। म पनि मासु हालिदिउँ? मासु ए छानेर खानु नि त, हालेर नत्र हो।
साँच्चै नभए त केटाकेटी के गर्दैछ?
बाहिर
नभए
नखाऊ है मजाले। हजुर हस् हस्, म आउँछु अहिले। हस्,
माम खायो? खायो। माम खायो होइन? नखाएन।
कोसीको माछा भने कोसीको माछा हुन्छ कि टेस्टी कस्तो दामी छ।
कहिले ल्याउनु भएको भेनाले?
भयो थुप्रै।
हो र,
साह्रै टेस्टी हुन्छ नि।
साह्रो मजाले खाने। तर हाम्रो बर्निसले पनि ल्याङ ल्याङ नगरिकन क्या है, मजाले खाने क्या। नत्र त यिनीहरूको उमेरकोले त ए यो छान्ने त्यो छान्ने गर्छ नि है, केही छान्दैन, लत्तर पत्तर गम गम खान्छ, त्यो त ज्यान लाग्छ मजाले।
के हो यो?
यो के होला? ए त्यो कोक देखेर अहिले दिन्छु म हजुरहरूलाई है, धेरै खानु हुँदैन नि त।
मासु के अरे उसिनेर झन् कस्तो दामी भयो है, कस्तो मिठो आएको
उसिनेको नि मासु यो यी छानेर खानु है।
एकदम एकदम।
नानीहरू छानेर खानु टक्क लगाएर
यो हेर्दा सेतो जस्तो
फुलदिदीले पकाएको, फुलदिदीले पकाएको किन नमिठो मासु।
फुङ छ क्या एकदम सट्ट।
दामी बनाउनुहुन्छ ठुल्दीले। फेरि
बसेर अहिले दादाले खान्छ।
कोक धेरै नखाऊ क्या, खानुहुन्न, पानी खानुपर्छ पानी। ठुल्दी के हालिदिनु?
भयो सबै भन्नु
किन माम नखानु भयो?
खानु।
सेलाइसक्यो होला बिसाइ बिसाइ।
आमा माम
माम हालिदिउँ थोरै। ल भेना नै आइपुग्नु भयो, म पस्किदिन्छु भेनालाई नै। अब
भयो सब्जी थाप्नु यति एक डाँडो यति नै थाप्नु, माछाले बिसाउँदैन, खानु न यति बिसाउन। कोसीको माछा हो
ल भेना नि बस्नुभयो।
खानु न त।
कस्तो दामी छ क्या।
खानु न
होइन हौ, बरु बोकेर लगिदिन्छु उहाँ घरमा, भरे खानुहुन्छ।
ल म पनि खाएँ।
हुन्छ हुन्छ लिनु भेना, जबरजस्ती गर्नु पनि हुन्न क्या, पापाले बिचरा खानु छ भने त खानुहुन्छ।
हो,
यो पिउनु न पापा,
नुन खाने बुढो
बाबाले अस्ति भन्थ्यो नि, नेपाली आदमी के हो, खाइसक्यो भने खा के खा भन्छ भन्थ्यो इन्डियनले।
भन्नुहोस् अलिकति खाना हालिदिन्छु। ले प्लेटले त म लगेर ल्याइदिन्छु।
आमा
खा थोरै, त्यो मेरै माम खाँदै गर्नु, अहिले खानु हो।
भयो नखाने।
ल मम्मीले त्यो माम छोड्नु आँट्यो, खानु न त्यति त खानु। मासु हालिदिउँ, मासुको भाँडा दिन्छु
तपाईँलाई कागती खानु मन लागेको छ बुवा?
हजुर भयो हुन्छ।
कागती खानु
हड्डी त तिमीलाई साह्रो मनपर्छ, म लगाइदिन्छु, तिमी खान ल।
हो, त्यही साइडमा राखिदिनु न अनि।
राम्रो छ।
स्वाङै बेसी फेरि उहाँको
हड्डी
ए
कस्तो माया गर्नुहुन्छ क्या उहाँले मलाई, त्यही भएर भन्नुहोस् मऱ्यो अरे क्या।
भात पनि काटेर दिनुभएको हुन्छ त, भात पनि काटेर दिनु भएको
भात पनि मुछेर राखिदिनु अरे क्या,
जुठो खाँदैन अरे फेरि, त्यस्तो भन्छ मम्मी।
जुठो नखाने होला।
अँ
खोइ के कस्तो रहेछ भने
भयो अलिकति माम
थोरै हालिदिन्छु पापा
कस्तो मिठो मासु
मासु है। यता हाम्रोतिरको मासु
चल्दो भयो मासु त।
सोला लुलो।
मासु राम्रो छ नि।
त्यो छोरा छोरी दिएको क्या, जाको काट भन्ने पनि ट्याक्कै काटेर दिएको
को के साह्रो खाने हो क्या यहाँ भेना है। तपाईँलाई दिक्क लाग्दैन? उता भेनाले खानुहुन्न है।
बोतल दिएर नि नखानु भन्छ बोतल
ऊ यहाँ माथि लडिरहेको छ बोतल त कम्ती छैन त ऊ यहाँनिर हो।
त्यो त मागेर ल्याएको क्या हो यो दाल हाल्नुलाई।
छ्या अबे लु होइन होला है,
हो।
पाखाले दाल हाल्नुलाई ल्याएको तल बहिनीबाट।
हाउडे बोल्ने
भनेको मात्रै है।
मम्मी चाहिँ अब कमै खानु खानु।
खानुहुन्न क्या हो नि, पानी नै खाँदा राम्रो बरु के। तर के गर्नु है गर्मीले फेरि।
यसमा दाल हाल्यो भने चिल्सा पर्दैन रहेछ क्या, टप्पै हालेर राख्ने। 2 वर्षको दाल पनि खानु।
हावाले गुन्देर नि त।
त्यही भएर भेला बनाएको दाल हाल्नु ल्याएको।
त्यो ढ्याप्पा दाल पनि कहाँ होला, दाल कसरी नखाएको?
अब माछाको झोल खायो आमा र तपाईँ मात्रै।
माछाको झोल छ नि त,
आमालाई सब्जी त दिएन, च्याउ खा सब्जी खाने आमा मासु खायो भनेर नदिएको। च्याउ र मासु फेरि
च्याउ र आलु पकाएको थियो नि त भेनाको। खाने है मम्मी?
ए
नखाने, ऊ मासु खान्छ
हामी त मासुसँग नै खाइदिन्छौँ।
भयो। च्याउ
यो बजार च्याउ त हुन्छ होला नि, है, मासु नखानु भने त भट्टाको चाहिँ
ए हो, मासुसँग हुँदैन?
खाने आमा?
के हो नखाने है।
च्याउ
राम्रो भएको थियो है अस्ति नैको भात,
होइन, आज पनि कस्तो राम्रो भएको छ त, कस्तो सफ्ट भएको छ, एकदम दामी।
मजाको भएको छ त मामा। दामी भएको छ, म त मिठो लाग्यो।
बुढाबुढीले खाने भात भएको छ क्या।
राइस कुकरमा मान्छ अलिक खानु पऱ्यो
छ
ए बिर्सेको पो भात पानी
होइन।
होइन, मैले थपिदिन्छु भने पर्दैन
ए
राइस कुकरै कहाँ लगो लगो अनि के हो
भन्नु नि त। म त बाहिर राखेको कुकर होइन, मैले अघि सोधेको पर्दैन भन्नुभयो नि त, त्यही भएर।
बाहिर राखेछ। अब भाँडा ल्याउनु न नानी, ल्याउनु त
भाँडा भन्थ्यो
यति भयो मलाई भयो, मलाई भयो, म तपाईँले ल्याइदिनु खानु, हजुर ल्याइदिनु मैले लगाइसक्यो।
होइन, ल्याउनु ल्याउनु, सस चापार्नुपर्छ। ल्याउनु न भाँडा ल्याउनु न, भाँडा ल्याउनु न।
खानु न, माम टन्नै छ।
धेरै
मात्रै
लु भयो त्यति।
यति मात्रै यति मात्रै धेरै।
भयो भयो, अझै हाल्नु
आमा खानु माम अलिकति
मम्मी
ल भयो।
काइनी
लु भयो
मलाई केही नहाल्नु।
भयो, मलाई पनि सबै भयो।
चाकु ल्याएर खाऊ न।
नखाने म त भयो।
दिदीलाई सक्दैन, दिदीलाई कम्ती हालिदिएको थिइनँ मैले।
बेलुकाको भात, हिजोको भात प्लास्टिकमा पकाएर यति थुपारेको रहेछ हाम्रोमा।
कहाँ तैँले हो?
त्यसरी तिमीहरू त्यो खाना नछोड है, त्यसो नगर्नु।
के गरेछ?
खानाको लागि मरिरहेको त्यो गरेर
तैँले हो?
के गरे?
माम रे, त्यो हिजो बेलुकीको माम, ए बिहानको माम थियो नि त नि।
के गरे? फालेछ?
यसो नगर्नु है बाबु।
हिजो एक दिन हो पकाएको भात
तपाईँले कहाँबाट देख्नुभयो र?
म भित्र पसेको थिएँ नि त, के के छ उसमा फ्रिजमा भनेर।
ए
म त पकाएको नि त।
हुन्छ हुन्छ सामान।
बोसो खान्छ बोजूले?
छैन होला फर्मासु त। तेल तारेर दे तेल।
तेल त नहाल्न।
बोसो पनि खान्छ होला बोजूले।
यो है, यो मासुमा कस्तो उयो हालेर खायो भने, साग हालेर खायो भने कम्ती मिठो हुँदैन है। म त बोकेर लिएर जानु पऱ्यो, साग हालेर खानु पऱ्यो रायोको साग।
ल भर्खरै हामीले चाहिँ खानासाना खायौँ, सबैजना मजाले खायो। अब काहीँले चाहिँ धमाधम धमाधम यहाँनिर टेबल पुछपाछ, डाइनिङ टेबल पुछपाछ गर्दैछ।
गर्नै पऱ्यो, के गर्नु,
अब गर्नु परिहाल्यो नि,
सुँगुर मासु पचाउनु पऱ्यो नि, हो किन त
मजाले पुछ्दैछ यहाँनिर
यहाँ टेबलमा क्या चिल्लो लाग्छ नि त, चिल्लो अरे।
लिक्विड लगाएर पुछ्दैछ काहीँले। लो
अब हजुरहरूलाई चाहिँ अब यहाँनिरको खानपिन त मिठो भयो हामीलाई त, तर यो अचार चाहिँ एकदमै दामी। बेला चाहिँ मैले अचारको उयो खोल्नु न भनेर पहिल्यैदेखिको भनेको, अहिले त अब सक्नु नै हुन्न। साह्रो मिठो बनाउनुहुन्छ क्या हाम्रो ठुल्ठुले चाहिँ अचारहरू चाहिँ यस्तो सोलिड बनाउनुहुन्छ, मासुको झन् दामी बनाउनुहुन्छ।
सबै अचार दामी बनाउँछ।
आज चाहिँ मासु भन्दा नि कागतीकै लेमन भयो होइन।
कागती भयो, मुलाको भयो, लप्सीको भयो, सबैको बनाउनुहुन्छ क्या दिदीले यो लेमनको अचार।
अब यो लेमनको हेर्नु न, यहाँ आउनु। यो चाहिँ तेल हो है, अब ताकि धुरीहरू नपरोस् भनेर यो पहिला चाहिँ तेल फुल लगाउनुहुन्छ, पछि यो तेल फ्यालिदिनुहुन्छ क्या।
काट्दै हुनुहुन्छ
कस्तो काट्ने कान्छी, कस्तो पाराले काट्नु
तर
तल फेदमा।
यहाँ?
फेदमै नकाट्नु, पलाउँछ।
यो यसरी काट्नु आधा,
कत्रो छ।
ए छिप्पेको चाहिँ काट्नुपर्छ। मलाई त आउँदैन हौ, एकछिन पर्ख्यो ज्वाइँलाई काट्नु लाउँछु। यो उयो काटिदिनु अरे हौ, यो लाने अरे क्या,
दिदीले काट्छ, दिदीले काट्छ है।
म काट्छु भने फेरि अराएछ।
मलाई आउँदैन, म राख्छु।
यता यता ऊ त्यो अलिक काटिदिनु।
उता
कुन चाहिँ
ऊ यो फुल, यो रातो फुल सबै कोपिला लागेको छ।
यो पनि काट्ने रे।
अब यो चाहिँ बोजूको यो कस्तो फुल फुल्छ र यो? ए यस्तो
यस्तै ऊ त्यस्तै अँ त्यस्तै
पहेँलो छ।
साह्रो मन पराउनुहुन्छ है फेरि हाम्रो है बजैले चाहिँ साह्रो राम्रो मन पराउनु।
अँ त्यहाँ पनि काट्नुभयो हो।
मलाई चाहिँ लास्टै मन परेको क्या बर्निस उयो चाहिँ, उ त्यो चाहिँ येल्लो चाहिँ के।
अँ है, यो फुल लास्टै मन पऱ्यो है काली फुपूलाई।
तपाईँ त यहीँ बस्दै गर्नु, हामी सिटी सबै ल्याउनुपर्छ एकछिन।
अब चाहिँ हामी घर हिँडेको।
सफा लिएर आएँ म। ए यो अनुस।
कसको छोरा अरे बेन्छन्?
अनि त्यहीँ बस्छु र
उसलाई छुट्याइदिएको हो क्या।
ठुलो म पनि तपाईँको छोरा हो भन्दैछ यहाँ बाबुलाई हाम्रो बेन्छन्। ए त कुना कुना नजाऊ मिस्का, अब नपस्छ नि यता आऊ, अबि आउँछ र मिस्का बेन्छ आउँछ र दादाले लिएर आयो साथी फेरि ल आऊ, पछाउँदै आएको हेर्नु न, यहाँ आउँछ र आउँछ र मिस्का आऊ ल हिँड बेन्छ होइन छिटो छिटो। मेरो आमाले चाहिँ साह्रो मन पराउनुहुन्छ प्लान्टहरू चाहिँ। मेरो ब्राउनिस चाहिँ यता छ नि, यो चाहिँ मलाई मन परेको क्या, यो येल्लो चाहिँ है। कस्तो राम्रो लागेको। यो आमाले ल्याइदिनु भएको है ठुलो दिदी, यो पहेँलो हो नि।
हामी चाहिँ यहाँ आलु चप र प्याज लिन आएको मुकबाङको लागि।
तातो तातो रहेछ हौ।
वाउ दामी छ।
वा कस्तो तातो तातो, एउटा चाहिँ खाइहालौँ म।
अँ एकचोटि। वाउ
दामी
मिठो।
तातो छ है, यसलाई सुहाएको छ थाहा छ।
डोनट प्याजी।
आलु चप अनि यो खै के डल्ला पाउँदो रहेछ, नामै थाहा छैन डल्लो।
डल्लो नामे डल्लो
हामी चाहिँ अहिले हटियामा आएको है, तल्लाको हटिया। कस्तो रहेछ फुपू? मिठो। त्यहाँ पनि पाक्दैछ आलु चप।
छिट्टो नभुलिकन जानुपर्छ है, किनभने सेलाउँछ नि त है।
हस्, अब ल्याएपछि अब हामी आलु निम्की पनि लिएर जान्छौँ।
6वटा 8वटा, यो सानो हुन्छ क्या है, 10वटा होइन, 12वटा ल, 12 13 होइन, प्याजी लाने हो।
लैजाउँ न
13वटा भयो यो होइन, अघि एउटा खायो 14वटा भयो,
प्याजी पनि धेरै लैजाउँ यता,
14को त 15 16 17 18 है, यति मात्रै ल, 19 होइन।
यति मात्र लैजाउँ
अनि यो एउटा खाऊँ न, अब कस्तो रहेछ टेस्ट।
ल। कस्तो छ? मिठो छ?
वाउ, 20वटा कति भयो? 100 रुपियाँ आएको भयो नि, 2-3 दिन भयो। कहाँ आउनु भएको छ, हरायो उतै इटोरतिर कता गयो, छोड्दै आएको आज है। हामीले खाना खानु गएको थियौँ कि उतै हराएर आयो, मैले त छोड्दै दुईवटा मात्रै।
अँ हो नि,
यो कति दिदी?
120।
120 ल।
अनि बाबुहरू चाहिँ नि
ऊ नानी चाहिँ लिएर आएको छु, बाबु चाहिँ ऊ आउँदै होला कि खै बाटोमा। सुन्नु न दिदी, ऊ यहाँ शिलाजित किन्नु आँटेको कि शिलाजित पकाएको राम्रो हुन्छ कि नपकाएको हो? पकाएर
भर्खर निकाल्नु भएको है यो चाहिँ।
निकाल्नु भयो, कति मिठो हुन्छ त है।
वा,
सुन्न, के अरे ऊ यहाँ करेन्ट खाने है यो प्याजीसँग के उयो खाने हो? चाउमिन। चाउमिन नखाउँ है, हेभी हुन्छ होला है।
अब चाउमिन नखाऊँ, करेन्ट नै खाने।
ऊ करेन्टै खाऊँ है।
अन्डा छ, अन्डा फ्राई गरौँ, हाफ बोइल तर तरकारी।
अँ अँ ल
किन भिडियो गर्नु पर्छ नि?
मैले प्रो भ्लगर पो हो त, कहिले पनि पोस्ट गर्दिनँ कि यतिको भ्लग चाहिँ बनाइरहेको हुन्छु।
हो, एकदमै दामी बनाउँछ यसले। फ्रन्ट क्यामेरा पनि मजाले छोड त। अँ मजाले मजाले गर्दो रहेछ के यसले पनि। तर आज फुपाहरू हराएर चाहिँ तनाव के है, फुपा चाहिँ हरायो।
हो नि, फुपूहरू हराउनु भयो, हामी चाहिँ इटालीमा छोडेर आएको फुपूहरूलाई कुर्दा कुर्दा आउनु नै भएन, अनि हामी त आइदिएको।
मिस्काएको चाहिँ मैले यहाँ मिलाइराखेको छु राम्ररी।
उसलाई चाहिँ लुगा नमिलाइकन हुँदैन
कति मिलाउनु पर्छ पर्छ है।
हो। कपाल त आमा फुकालेको फुकाले होइन मिस्का दिदीले त।
लास्टै
हो,
भएको है मलाई। अँ हामी चाहिँ अब यो अब आलु निम्की लिएर जानुपर्ने छ है अझै।
अब आलु निम्की बनाएको नि हेर्नुपर्छ। अँ, आलु निम्की मुकबाङको लागि यति चाहिँ गर्नुपर्ने हुन्छ, यति दुःख चाहिँ गर्नुपर्ने हुन्छ।
अँ हामी यति चाहिँ गर्नै पर्यो, अब पैसा गर्नै पर्यो है।
हो हो हो
500 600 700 800 120 भएको थियो। खाँदै पनि जानु पर्यो नि त होइन
हो नि।
दिदी। ल गयौँ है, अब कहिलेतिर आउँछौँ?
ल जाउँ ल,
अब तपाईँको हटे अब कहिले लाग्छ? जाउँ उतैबाट होइन कि कताबाट जाने?
यताबाट जाउँ न। अब चाहिँ यता प्याक रहेछ गाडीहरू।
यताबाट ल ल आऊ।
अब चाहिँ मैले फ्रन्ट क्यामेरा गरेको है,
करेन्ट छ कि छैन हाम्रोमा?
दुईवटा छ।
हो है।
अब चाहिँ हामी घरतिर हिँडेको मिस्कातिर
अँ हो देखिरहेको छैन अरे, अरे माथि गर अरे,
हो। ल मेरो त हातै दुख्ने भयो गाइसहरू होइन,
देखेको छैन अरे हौ।
कत्रो भनिदिनु भयो मिस्का हो है त। कस्तो छ भन्नु त?
दामी उहाँ निङ्ग्रो होइन, कस्तो दामी है।
आमा छोरी खाँदै आउँदै। आहा, न मकै पोलेको नखाने म एकछिनमा
ल मकै खाने हौ।
नखाने।
ल मेरो गुरुङ सर चाहिँ हराइराख्नु भएको थियो, ऊ यतै आउँदैछ। चुप लाग्यो, के गर्दो रहेछ हेर। म हिँड्छु है, म हिँड्छु है, अँ म हिँड्छु, उतै जान्छु पर्खि है।
ऊ त्यहाँ छ,
देख्यो जस्तो छ हामीलाई। एकछिन त्यहीँ बस्नु। हेलो, हामीलाई खोजिसकेको जस्तो त तपाईँले है। फोन फोन दिनु अरे न।
मेरो फोन खुर्कै थियो,
भर्खर आइपुग्नु भयो फुपूहरू चाहिँ।
हेर्नुहोस् है।
फोन पनि फेरि मसँगै थियो नि त, मसँगै थियो क्या फोन।
यति साह्रो जिन्दगीमा यति साह्रो तकलिफ दियो आज मलाई है। न फोन छ मलाई, न कम्युनिकेट गर्नु लागि है।
चाहिँ कहाँ उत्रेको छ, के छ होइन?
पुरा है।
तिमीले जस्ट एउटा मेसेज पाएको छोरा र बाउ चाहिँ एउटा उयसमा आउनु, हामी चाहिँ हिँड्यो भने कहाँ हिँड्यो, कता गयो, के हो, के
होइन नि पापा र हामी त सँगसँगै आयौँ नि त। तपाईँ झोल ल्याउँदा ठिक्क भएछ। झोल किन्नु भयो हो तपाईँले?
फोन एटलिस्ट यो दिया भएन, बाटोमा केही भयो भने एक्सिडेन्ट भयो के।
होइन नि, मागेर कल गर्नु नि जान्छ। तपाईँ पानीपुरी खानुहुन्छ? हामी त आलु चप उयोहरू लिएर आइसक्यो नि, ढुङ्ग्री।
Thank you so much. यो एउटा लेसन हो टु एभ्री वान।
ल पानीपुरी खाने हो? के खाने पानीपुरी? ल पानीपुरी खाम, यहाँ लिएर जाने हो होइन, घरै लिएर जाने, यहाँ त खाने होइन नि त, ढिलो भइसक्यो। अनि बोकेर जाने कि है, 3 प्लेट।
कतिको भन्नु लोकल पानीपुरी
यहाँ सुन, त्यो उयो पनि फाल्टै है फेरि, त्यो आलु पनि क्या, आलु पनि फाल्टै राखेर घरमा लगेर खाने क्या हामी त।
हात नलाउनु के भयो?
आमामा झोल किनेर आउनु भएछ नि, को लडेर अघि पुरा लडेको अरे नि त व्यञ्जन र हो, मलाई थाहा छैन है।
अन्त यो भित्र
बनाउनु भयो अङ्कल?
त्यो बनिराखेको बहिनी, यही त तपाईँको काटै खुर्सानी नै हाल्छ।
फेरि हालिदिनु है मजाले ल, प्याज पनि मस्त हालिदिनु, ताकि कहिले बिर्सिनु नसकोस् क्या हामीले।
मस्त खाना पछाडि थाहा भइहाल्छ बहिनी।
हो मिठो छ नि है, मिठो छ नि।
हो, खाना पछाडि थाहा भइहाल्छ।
मेरो भदैनीले ल्यायो हो क्या, यहाँ मिठो पाउँछ आलु निम्की भनेर क्या, यहाँ छ क्या, मेरो भदैनीले ल्यायो हो क्या,
ए
तरलाको बेस्ट हो नि त म त।
तर्राको बेस्ट अरे क्या तपाईँको। यस्तो कुरा नबुझिस्या हजुरले फेरि।
यो चाहिँ कहाँ छ भने धनलक्ष्मीको ठ्याक्कै अगाडि छ।
ए त्यो उयो हेर त, छ कि छैन हेर त। ल ल
फुपा नै बस्नुहुन्छ।
आलु निम्की सुन्नु न, हामीलाई फाल्टो है, त्यो भित्रको गुदी जति बाहिरको खोस्टा जति फाल्टो।
हामी घर लाने त भन्नै पर्दैन बहिनी।
हस्, धकालेको होइन, यिनीहरू दुईजना कम्पिटिसन खेलेको हो, मिसका आफै लड्या हो के।
मैले धक्काले छैन मिस्काले।
ब्यान्डेड लगाइदिनु
बुनु मेरो कति लगाइदिनु?
अमिलो ठिक्क है, ठिक्क।
एभरेज सोधेको।
अँ त्यस्तो धेरै होइन है। होइन मसँगै छ क्यास।
होइन, तिमीहरूलाई होइन, मेरो पैसा नचलाउने।
ए अबे पुरा रिसाएको छ है यो गुरुङे चाहिँ।
अब
हामी चाहिँ पुरा बजारमा अब इटरीबाट ठाउँ पुगेन, अनि एउटा उयसमा आएको, अनि ऊ चाहिँ कता घरायो हरायो।
कस्तो हजार ठुल दिदीकोमा ताला लगायो, च्यानल गेट लगाइदिनु पर्ने भयो, उतापट्टि त्यो कुनै के डन्डा यस्तो तेर्सो ढोकामा लगायो, काम गऱ्यो नि त।
ए है ल, ए
वाटरमेलन छ कि छैन घरमा?
छ छ हिजो किनेको होइन, त्यत्रो छ होइन,
कहिले किनेको?
अलिकति छ,
छ भने के छ भने।
अलिकति छ, धेरै छैन।
अँ
मार्केटमा जानु किन? मार्केटमा जानु।
ल ल ल,
ल उहाँनिर छ, त्यसो भए उहाँनिर ठुल्ठुलो वाटरमेलन।
60 रुपिस अरे यहाँ।
ब्ल्याक त लिँदिनँ म।
अलिक बेसी नै भयो नि।
अँ यो चाहिँ बेसी नै कालो भयो, ब्राउन कलरको होस् न।
मलाई नि,
अँ अँ हो ठिक छ है।
तपाईँ लाने?
अँ म यो लान्छु हो यो।
मलाई नाम्छु नि।
ल आमाले लगेपछि यही त हो नि, यहाँ बर्निसतिर म किन्न आँटेको क्या। त कुन लग्नु यो ब्लूमा?
म यो ब्लू कलर।
अनि मलाई चाहिँ कुन?
पिङ्क।
ए अघि तैँले लगाएको कुन हो?
यही हो पिङ्क।
यही हो नि होइन? अँ अँ ल
मैले खोजेको।